नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाली युट्युब च्यानलमा। आज फेरि क्लास 9 को नेपाली विषय पार्ट 2 मा रहेको स्वाद च्याप्टरको फुल एक्सर्साइज लिएर आइसकेका छौँ। शब्द भण्डारदेखि लिएर भाषी संरचना, वर्ण विन्यास सबै फुल एक्सर्साइज लिएर आइसकेका छौँ पार्ट 2 स्वाद च्याप्टरको। प्लिज यो भिडियो स्किप नगरिकन फुल वाच हेरिदिनु होला र मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू भिडियोतिर लागौँ, शब्द भण्डारदेखि लागौँ है। एक नम्बर रहेछ दिएको शब्दको अर्थ लेख्नुहोस्, त्यो जुन चाहिँ पाठबाट नै खोजेर लेख्नु पर्नेछ। बहालीको यहाँ रहेछ नयाँ पद, ओहरा, अधिकार आदि सम्हाल्ने काम, गर्व। त्यस्तै गरेर यो यसको चाहिँ अर्थ रहेछ अभिमान अब घमण्ड। अर्को रहेछ पारो थोरै थोरै पैसा वा सीमित वस्तुले अवश्य तथा बढी काम चलाउने वा त्यस्तै गरेर है। अनि भाव, ज्यास्ती, नोक्सानी, अडी, तोड अनि टोकरी, यो सबैको चाहिँ अर्थ रहेछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। सबै पढ्छु भने भिडियो लङ भ्याछ, त्यस कारणले ल म पढ्ने दिन्छु। भावको चाहिँ दर मोल, अनि ज्यास्तीको ज्यादा, अनि नोक्सानीको नोक्सान भएको स्थिति, अडीको जिद्दी टिप्पी, अनि तोडको के भन्छ आघात, मानसिक चोट, अनि टोकरीको बाँसका चोयाले बनेको एक किसिमको सानो डाली। अनि त्यस्तै गरेर 2 नम्बरमा कथामा या गरिया, सकिया, पाँचवटा, चिनिया, काटिया, का फाक्नु, सन लानुस जस्ता बोलीचालीमा प्रयोग गरिने शब्द आएका छन्। पाठको सन्दर्भ ख्याल गरी उक्त शब्दमा शुद्ध रूप लेख्नुहोस् है भन्नुभएको छ। यहाँ लेखिदिएका छौँ। अनि 3 नम्बरमा के भनिन्छ, टुक्काको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस्। अनि जस्तै कि टुक्का रहेछ खोटो हुनु। अब यसको वाक्य रहेछ भाग्य नै खोटो भएपछि जति मेहनत गरे पनि केही उपलब्धि नहुने रहेछ। अडी कस्नु, आवश्यक कुरामा अडी कसेर बस्नु त्यति राम्रो होइन है। मुखमै झुन्डिनु, अस्ति बिहेमा खाएको पुलाउको स्वाद त मेरो मुखमै झुन्डिएको छ। आहा। सेखी झिक्नु, बुढाले बुढीसँग र बुढीले बुढासँग सेखी गरेर केही फाइदा हुँदैन। 4 नम्बर रहेछ दिएको अनुच्छेदमा प्रयोग भएका उखान टिप्नुहोस्। साथीसँग मिली अन्य पाँच पाँचवटा चाहिँ उखान खोजेर तिनका अर्थबारे छलफल गर्नुहोस् है भन्नुभएको छ। यहाँ रहेछ। अब चाहिँ 5 नम्बरतिर लागौँ। तपाईँहरू लेख्नुहोला भने भिडियो र यसो रोकिदिनु होला है, अनि स्टप गरेर तपाईँहरू टिप्पर कपी गर्न सक्नुहुनेछ आफ्नो कपीमा। 5 नम्बरमा अनुक्रात्मक शब्द रहेछ भन्नुहुन्छ। 6 नम्बरमा रहेछ अनुक्रात्मक शब्द तिनले कार्यबीच जोडा मिलाउनुहोस् है भन्नुहुन्छ। फटाफट हिँड्नु, गलम्ब ओढ्नु, घ्याच्च रोकिनु, कपाकप खानु, छ्याङ्ग उज्यालो हुनु, गल्ल हाँस्नु, हुरुहुरु हावा चल्नु, हावा कसरी चल्छ हुरुहुरु। अनि बोध र शब्द भण्डार समाप्त भयो। अब बोध र अभिव्यक्तितिर लागौँ। बोध र अभिव्यक्तिको 1 नम्बरमा तल दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस् है भन्छ, शुद्धसँग पढ्नुहोस् है भन्नुहुन्छ। घृणा, भाषण, स्वास्थ्य, टोकरी, त्यस्तै गरी के भनिन्छ गाह्रो, महँगो, यो छुटिसक्यो, सन्तावना, अनि ज्यालादारी, विक्रेता, अनि त्यस्तै गरेर चाहिँ घृणा, यो सबैको चाहिँ रहेछ। अनि 2 नम्बरमा यो चाहिँ खास यो बनाउनु पर्ने छैन है 1 नम्बरको। 2 नम्बरमा रहेछ कथाका पालो पालो स्वर वाचन गर्नु, यो पनि बनाउनु पर्ने छैन, यो चाहिँ स्वर मिलाएर चाहिँ गाउनुहोस् है भन्नुभएको छ। 4 नम्बरतिरबाट चाहिँ बनाउनु होला है, 4 नम्बरको बनाउनु पर्छ, यो चाहिँ खास इम्पोर्टेन्ट रहेछ है, यो बनाउनु पर्छ। अनि तपाईँहरू प्रश्नको उत्तर लेख्न जानु सक्नुहुन्छ नि। स्वाद कथाको संरचनासँग सम्बन्धित प्रश्नको उत्तर दिनुहोस्। कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ? अनि उत्तर साबुन सकिएर लोग्नेले नुहाउन नपाएको सन्दर्भबाट कथाको प्रारम्भ गरिएको छ। ख नम्बरमा कथाको संवादमा कतिजना पात्र उपस्थित छन्? जम्मा चाहिँ त्यसमा 4 जना पात्र उपस्थित छन् है। कथाको संवादमा 4 जना पात्र उपस्थित छन् लेख्नुहोला। ग नम्बरमा यसैमा मिल्नुपर्छ सबै कुरा, त्यो हुँदैन, तपाईँहरू आफै पनि खोजेर लेख्न सक्नुहुनेछ है, त्यो पनि हुन्छ है। अब तपाईँहरू भन्छ यसबाट मिलेन सर, त्यो पनि गलत होइन है, सबैको प्रश्न सबै खालको हुन्छ, तर उत्तर त्यही आउनुपर्छ है, उत्तर चाहिँ त्यही हुन्छ, जसरी भए पनि उत्तर त्यही आउँछ, अर्थ त्यही आउँछ। अनि कथाको अन्त्य कुन घटनाबाट भएको छ?
माछा किन्दा लिएको 5 रुपैयाँ ऋण तिर्ने घटनाबाट कथाको अन्त्य भएको छ। कथाले कहाँको परिवेश अगालेको छ? आजभन्दा लगभग 50 वर्ष अगाडिको नेपालको कुनै एउटा सहरको परिवेशलाई कथाले अँगालेको छ। 5 नम्बरमा रहेछ अंश मौन पठन गरी सोधेको प्रश्न मौन मौनै पढ्नुहोस् अनि सबै प्रश्न सोधेको प्रश्नको उत्तर दिनुहोस् भन्नुहुन्छ। म तल गर्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ सबैको उत्तर। सबै पढ्छ भने भिडियो लङ भइहाल्छ साथीहरू है। 6 नम्बरमा रहेछ कथा पढी दिएको संवाद कसले कोसँग भनेका छन्? क नम्बरमा साबुनै साबुन किनेर ल्याउनु क्या एक भरि, यो कसले भन्नुभएको छ? यो स्वास्नीले आफ्नो लोग्नेसँग भनेको छ। अनि ख नम्बरमा मैले हिसाब गरे भन्दा बढी नै रकम पो आएछ त, यो कसले भनेछ? लोग्नेले आफ्नी स्वास्नीसँग भनेछन्। अनि ग नम्बरमा सागपातमा धेरै भिटामिन हुन्छ, यो कसले? लोग्नेले सम्झिएको छ, आफै सम्झिएको छ। घ नम्बरमा मलाई घर जान अति पनि हतार छ, यो चाहिँ माछा व्यापारीले स्वास्नीसँग। अनि अङ्ग नम्बरमा अर्काको खसी ज्यालदारीमा काटेको थिए, सबै पैसा भर्खरै त्यसैलाई बुझाइसके, यो चाहिँ कान्छा दाइले लोग्नेसँग भने। अनि 7 नम्बरमा कथामा आएका महिनाभरिको थप कमाई 7.5 रुपैयाँ महिना, माछाको मूल्य 7 रुपैयाँ केजी, 1 किलो चाहिँ तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय कति पहिलेको हो अनुमान गर्नुहोस्। कथामा आएका महिनाभरिका थप कमाई 7.5 रुपियाँ, माछाको मूल्य 7 रुपियाँ केजी, 1 रुपियाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय लगभग आजभन्दा 50 देखि 69 वर्ष अघिको हो भन्ने अनुमान गर्न सकिन्छ। 8 नम्बरमा दिएको प्रश्नको उत्तर लेख्नुहोस्। क स्वाद कथाका लोग्ने र स्वास्नी पात्रका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। तुलना चाहिँ अलि लङ नै हुन्छ त है। लोग्ने उत्तरमा रहेछ स्वाद कथाको लोग्ने मुख्य पुरुष पात्र हो। त्यसको चाहिँ लोग्ने चाहिँ त्यसको मुख्य पुरुष पात्र हो है। कथामा ऊ चाहिँ साधारण कारिन्दाको जागिर गरेर जीविकोपार्जन आफ्नो जीवन पालन गर्छ। जीविकोपार्जन पार्ने पात्रका चाहिँ रूपमा चित्रित छ। जागिरबाट प्राप्त हुने आम्दानीले उसले दुःखपूर्ण रूपमा घर व्यवहार चलाएका छ। साबुन नभइकन ननुहाउने लोग्ने गरिबीसँग घृणा गर्दछ। हरेक गरिबले गरिबीसँग घृणा गर्नुपर्ने विचार राख्ने लोग्ने सामान्य भए पनि जागिर खाएकामा खुसी हुने, जति जागिरबाट त्यतिकै जति रुपियाँ आउँछ त्यहीमा खुसी रहने चाहिँ उहाँ चाहिँ खुसी हुन्थ्यो। खुसी हुने पात्रका रूपमा देखिएको छ। सामान्य लेखपढ गर्न सक्ने व्यक्तिका रूपमा लोग्ने कथामा देखाएको छ। स्वास्नीले अब भन्छ, स्वास्नी कथाकी प्रमुख महिला पात्र हुन्। महिलामा ती स्वास्नी हुन्। आफूसँग नभए पनि मैलो शरीर लिएर हिँड्नुभन्दा साबुन बिना नै नुहाउनु पर्ने विचार श्रीमतीले राख्दछे। श्रीमती साबुन नभए पनि नुहाउनु पर्छ भनेर विचार राख्दछे। गरिबलाई सधैँ साबुन लगाएर नुहाउने अवसर हुँदैन, त्यसैले जे जस्तो उपलब्ध छ त्यसैमा निर्भर रहेर जीवन चलाउनु पर्छ। उहाँ कति राम्रो विचार रहेछ है भन्ने धारणा उसको रहेको छ। कति राम्रो विचार छ है साथीहरू। घर व्यवहार चलाउन सिपालु र सामान्य लेखपढ पनि गर्न जान्ने श्रीमती अभाव र दुःखका बीचमा लोग्नेलाई साथ दिएर बस्ने पात्रका रूपमा देखाएकी छे। लोग्नेको कमाई थोरै भए पनि घरमा चाहिने सामान प्रशस्त किन्नु पर्दछ भन्ने धारणा राख्ने श्रीमती असल महिलामा हुनुपर्ने गुण भएकी पात्रका रूपमा कथामा देखाएकी छे। ख नम्बरमा रहेछ कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाएका छन्? कसरी चिनाएका छन् भन्नुहुन्छ। यो प्रश्नहरू लङ छ साथीहरू, त्यस कारणले पढ्छौ भने लङ भिडियो चाहिँ लङ भइहाल्छ साथीहरू है। ल तपाईँहरू आफै पढेर चाहिँ टिप्पण गर्नुहोला। अङ्ग नम्बर कथाको मुख्य सन्देश लेख्नुहोस्। त्यसको कथाको मुख्य के रहेछ, त्यसको मुख्य के भन्न चाहनुहुन्छ, मुख्य सन्देश के छ त्यो भन्नुहोस् लेख्नको लागि है।
9 नम्बरमा दिएको घटनालाई कथा अनुसार क्रम मिलाएर लेख्नुहोस्। अनि क नम्बरमा स्वास्नीले नुहाउन जोड दिनु, यहाँ चाहिँ रहेछ, यो क्रम मिलाएर लेखिएको चाहिँ। त त्यहाँ चाहिँ करेक्ट अर्डरमा जस्तै इङ्ग्लिसमा भनिन्छ त्यो के क्रम मिलाएर दिएको छैन किताबमा, यहाँ चाहिँ क्रम मिलाएर दिएको छ, त्यहाँबाट सच्याइहालेँ। 10 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस्। अब अ नम्बर क को अ, गुल्मीमा कफीको उत्पादन कहिलेदेखि सुरु भएको मानिन्छ? गुल्मीमा कफीको उत्पादन करिब 80 वर्षदेखि अघिदेखि सुरु भएको मानिन्छ। आ नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना कहिले भयो? नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना विक्रम सम्वत 2042मा भयो। नेपालमा कफी खेतीको सुरुवात कसरी भयो? गुल्मीका स्थानीय हिरा गिरीले 80 वर्ष अघि बर्माबाट कफी ल्याएर रोपेको र राजा वीरेन्द्रले भ्रमणका क्रममा पहिचान गरी प्रोत्साहन गरेपछि नेपालमा कफी खेतीको चाहिँ सुरुवात भयो। गुल्मीलाई किन कफी खेतीको पकेट क्षेत्र मानिन्छ? गुल्मीमा व्यावसायिक यो पढ्नुलाई। अब भाषिक संरचनातिर लागौँ है। के भन्छ शब्द भण्डार अरू के थिए, बोध र अभिव्यक्ति भइसक्यो। अब भाषिक संरचना वर्ण विन्यासतिर लागौँ है। अब भाषिक संरचनाको अ नम्बर व्यावसायिक शब्दको अर्थ स्पष्ट पार्नुहोस्। व्यवसाय सम्बन्धी विभिन्न व्यवसाय वा पेसाको आधारमा हुने वा गरिने कार्य। अनि चाहिँ छुटाउँदैनन् र भयो क्रियापदको धातु पहिचान गर्नुहोस्। चाहिँ अब छुटाउँदैनन्, छुटाउ भयो यसलाई हो चाहिँ धातु भन्नुहुन्छ। अनि यी नम्बरमा यी सबै चाहिँ रहेछ, तपाईँहरू लेख्नु होला ल। 11 नम्बरमा रहेछ स्वाद कथामा नेपाली समाजका कस्ता सामाजिक तथा सांस्कृतिक विषयको चर्चा गरिएको छ लेख्नुहोस् भन्नुहुन्छ। तपाईँहरू दुःख नमान्नुहोला साथीहरू, सबै पढ्छु भने तपाईँहरूको भिडियो नै लङ भइहाल्छ अनि तपाईँहरूलाई अल्छी लाग्छ हेर्नको लागि, त्यसकारण लङ भिडियो सबैलाई अल्छी लागिहाल्छ है। व्याख्या रहेछ 12 नम्बरमा। र अहिलेसम्म मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएछ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो आफ्नो साथीबीच सेयर गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला र आफ्नो अब कुनै राम्रो कमेन्ट गरिदिनु होला, जस्तै कि तपाईँहरू कुन भिडियो चाहनुहुन्छ, अब कुन टपिकमा चाहनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। 13 नम्बरमा प्रश्नको उत्तर दिनुहोस् है भन्नुहुन्छ। 14 नम्बरसम्म थियो। साथीहरू आजको लागि यतिकै। आज चाहिँ क्लास 9 को पार्ट 2 मा रहेको स्वाद च्याप्टरको चाहिँ फुल एक्सर्साइज लिएर आएका थियौँ। अब तपाईँहरू कुन टपिक कुन विषयको चाहनुहुन्छ, कति पार्टको एक्सर्साइज चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला, म त्यसको पनि छिटै नै लिएर आउनेवाला छु, आउनेछु। र अहिलेसम्म मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएछैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू आजको लागि यतिकै, फेरि भेटिनेछु अर्को नयाँ भिडियोको साथमा। धन्यवाद। जय नेपाल, जय मधेस।